नमस्कार। आज म अध्यात्म विज्ञान आरम्भ गर्दैछु आजदेखि। आज पहिलो पाठमा धेरैजनाको जिज्ञासा, भगवान, देवता अनि पितृमा के भिन्नता छ? भगवानको भक्ति गर्नु, देवताको भक्ति गर्नु, पितृको भक्ति गर्नुमा के भिन्नता छ? त्योभन्दा पहिले भगवान को हुन्, देवता को हुन्, पितृ को हुन्, यो थाहा पाउनु आवश्यक छ। अब यी मध्ये सबैभन्दा तल्लो तहका हुन् पितृ है। पितृ, अब पितृ किन तल्लो तहका हुन् भने पहिला कुरा यो पितृलोक जो हो त्यो पितृलोक आफैमा एकदमै गर्मी ठाउँ हो। त्यो असाध्यै गर्मी, बस्न नसकिने ठाउँ, गर्मी छ। त्यसो भएर पितृहरूलाई तर्पण दिने, तर्पण अनिवार्य। तर्पण भनेको जल दिने त हो नि, होइन? जल तर्पण दैनिक दिनुपर्ने। दैनिक हामी किन दिन्छौँ भने तिर्खाइराखेका हुन्छन् पितृहरू। पितृलाई दिइने कुरो पहिलो कुरो भनेकै तर्पण हो। त्यही हो, तृप्त धातु, तृप्ति, तृप्ति दिने। तर्पण नदिइकन तृप्त हुँदैन। पिण्ड खाएर के हुन्छ, झन् तिर्खा बढ्छ है। तर्पण अनिवार्य छ है। त्यो गर्मी ठाउँ हो पितृलोक, झन्डै नरकको नजिकै हुन्छ त्यो। अर्यमा पितृ भन्ने छ नि, ती चाहिँ नरकमा यमराजको भूमिका पनि निर्वाह गर्छन् तिनले। विदुरजी पहिला यमराज हुन् नि, होइन? अब 100 वर्षसम्म यो महाभारतको युद्धको समयमा छ नि, होइन? अब उनी दासी पुत्र भएर जन्मनु परेको थियो है। यो माण्डव्य ऋषिको श्रापको कथा आउँछ, अहिले त्यता धेरै बेर नजाउँ। उनी विदुर भएर जन्मिएपछि उनको कार्यवाहक भएर अर्यमा पितृ बसेका छन्। र ती अर्यमा पितृ चाहिँ को हुन् त भने श्रीकृष्णकै विभूति हुन्, श्रीकृष्णकै प्रमुख विभूति मध्येका एक हुन्। यो त श्रीकृष्णको विभूति को हुन् भन्दा त किरा पनि हो। किरा, फट्याङ्ग्रा, यो ससानो यो चाहिँ कोरोना समेत कृष्णको विभूति हो है। प्रमुख विभूतिमा अर्यमा पितृको गणना हुन्छ। अर्यमा पितृले यमलोकको नेतृत्व गरेका छन्। त्यसरी पितृलोक र यमलोक नजिकै छ भन्ने बुझ्न सकिन्छ सजिलोसँग। अब त्यो पितृलोकमा पनि सधैँ बस्न पाइँदैन। त्यहाँ 4 पुस्ता मात्रै, 4 पुस्ता ल 100-100 वर्ष हाम्रोभन्दा उनीहरूको पितृहरूको दिन चाहिँ अलि लामो हुन्छ है। हाम्रो 15 दिन है, पितृको एक दिन। अब महिना दिनै भनौँ, अब है महिना महिना दिनकै कुरा गरौँ, हाम्रो महिना दिन पितृको एक दिन हुन्छ। यसरी हिसाब गर्दा 100 वर्षको भनेपछि हाम्रो 100 वर्ष हुन्छ भने 30 सय वर्षको आयु भयो। 30 सय वर्षलाई पनि अब 4 भाग लगाउनु, पिता 4 4 30 सय वर्ष भनेपछि 120 सय वर्ष है, 120 वर्ष बाँच्छन्। हेर्नुहोस्, एउटा पिता भएर 100 वर्ष, 100 वर्ष भनेको 30 सय वर्ष। अब हाम्रो 30 दिन उनीहरूको एक दिन हुन्छ नि त, त्यसैले 30 सय वर्ष भनौँ। अर्को 30 सय वर्ष पितामह हुँदा, पिता पितामह भनेको हजुरबा, प्रपितामह है बुढा हजुरबा, वृद्ध प्रपितामह, बुढा हजुरबा भन्दा पनि बुढा कुप्रा हजुरबा है, यी चारवटालाई सम्बन्ध दिइन्छ। त्यस्तै गरी हजुरआमाहरू, माता मातामही, वृद्धा मातामही है, माता मातामही, प्रमातामही अनि वृद्धा प्रमातामही, यसरी चार चार पुस्ता भन्दाखेरि 120 भनौँ न 30 30 30 30 30 है, 30 सय वर्ष, 30 सय वर्ष, 30 सय वर्ष, 30 सय वर्ष, 120 सय वर्षसम्म बस्न पाउने हो। त्यसपछि उनीहरूको कर्म अनुसार स्वर्गको भोग पनि गर्छन्, नरकको भोग पनि गर्छन्। अनि 84 लाख जुनीमा जन्मनलाई ती आउँछन्। त्यसपछि है 84 लाख जुनीमा जन्म मरणको लागि आउँछन्। अब देउताको, अब हाम्रो एक वर्ष देउताको एक दिन हुन्छ है। हाम्रो एक वर्ष देउताको एक दिन हुन्छ भनेपछि हामी जीवेम शरद शतम, हामी 100 वर्ष बाँच्छौँ। त्यसै गरी अब 365 गुणा बढी बाँच्छन् हामीभन्दा देवताहरू। अब इन्द्र चार युग छ नि, सत्ययुग, त्रेतायुग, द्वापर युग, कलियुग। कलियुग 4,32,000 वर्षको, त्यसको दोबरी द्वापर युग, तेबरी त्रेतायुग, चौबरी सत्ययुग। अब यसरी जोड्नु है कति समयको हुन्छ चतुर्युग। 71 चतुर्युगसम्म एक मनुको कार्यकाल रहन्छ। अनि त्यही एक मनुको कार्यकालपछि एउटा इन्द्र पनि, स्वर्गका राजा इन्द्र पनि परिवर्तन हुन्छन्। इन्द्र त 71 चतुर्युग भन्दा बढी बस्न पाउँदैनन्। क्षीणे पुण्य मर्त्यलोके विसन्ति, पुण्य सकिने बित्तिकै इन्द्र पनि मर्त्यलोकमा 84 लाख जुनी बिताउनको लागि जन्मनुपर्छ। इन्द्र मात्रै होइन, हाम्रो एक दिन है, हाम्रो एक दिनको कुरो अर्कै भयो। ब्रह्माजीको एक दिन कत्रो हुन्छ? ब्रह्माजीको एक दिनमा 1000 चतुर्युग, 4 युग 1000 चोटिसम्म बित्ने। त्यो ब्रह्माजीको एक दिन एक रातकै हिसाब निकाल्न म चाहिँ सक्दिनँ। अब एक दिन एक रातकै हिसाब निकाल्न सकिँदैन भने 365 बनाउनुहोस्, त्यसपछि 100 वर्ष बनाउनुहोस्। ब्रह्माजी यति बाँच्छन् कि त्यो हिसाब जो कसैले भन्न सक्दैन, म चाहिँ सक्दिनँ, मैले चिनेका मान्छेले पनि सकेनन् है। त्यति समयसम्म बाँच्छन्, तर ती पनि बुढा भएर मर्छन् क्या। 50 वर्ष पुग्यो, ब्रह्माजीको आयुको 50 वर्ष पुग्यो, एक परार्ध सकियो, अब अर्को परार्धको एक दिनमा आरम्भ भएको छ। अहिले हामी 51 वर्ष लाग्दाखेरिको पहिलो दिनमा छौँ हामी अहिले। त्यसमा पनि सातौँ मनुले शासन गरेका छन्, अझ सातौँ मनुले शासन गर्नेछ एक दिन बित्नलाई है। त्यति समयसम्म बाँच्छन्, कति बाँच्छन् बाँच्छन्, तर एक दिन ब्रह्माजी पनि मर्छन्, अर्कै ब्रह्माजी आउँछन् त्यसपछि। आ ब्रह्म भुवनान लोकान पुनरावर्तिनो अर्जुन, ब्रह्मा भगवानको लोकसम्म पुगेकाहरू पनि फेरि जन्म मरणको चक्करमा पर्छन्। बुझ्नुभयो त? अब तीन गुण हुन्छ। सत्वगुणको प्रधानताले हामीहरू देवता हुन्छौँ। हामी पनि देवता भइसकेका छौँ, धेरैपल्ट थाहा नभएको मात्रै हो। सत्वगुणको प्रधानता रह्यो भने देवता भइन्छ। सत्वगुणको विशेषता भनेको के हो? सत्वगुणको विशेषता दया हो, कृपा हो, प्रेम हो, यस्तै राम्रा कुराहरू सत्वगुण हो। तर त्यो सत्वगुण, मायाको सत्वगुण सधैँ सत्वगुण भइरहँदैन। देवताहरू सत्वगुणको प्रधानता लिएर जन्मिन्छन्, तर सधैँ सत्वगुणी हुन सक्दैनन्, उनीहरूमा रजोगुण आउँछ। त्यसो भएर त इन्द्रले होइन ऋषि पत्नी, गौतम ऋषिको पत्नीमाथि, अहिल्यामाथि दुर्व्यवहारै गरे होइन, के के गरे मैले अब भनिरहनु पर्दैन, यहाँहरूले बुझिहाल्नुभयो है। त्यस्तो हुन्छ, रजोगुणमा जान्छ, तमोगुणमा पनि जान्छ, उनीहरू पनि रिसाउँछन्। सत्वगुणको प्रधानताले देवता भइन्छ। अर्को आयो रजोगुण। रजोगुणले चाहिँ विशेष गरी सृष्टि गर्ने अनि कामना तयार गर्ने, क्रोध तयार गर्ने। काम एष क्रोध एष रजोगुण समुद्भव। रजोगुणबाट कामना र क्रोध, क्रोधको प्रारम्भ रजोगुणबाटै हुन्छ है। त्यस्तो क्रोधको प्रारम्भ रजोगुणबाटै हुन्छ है। तातेपछि एकदमै तातेपछि साइलेन्सरबाट धुवा आउँछ नि, धुवा आउन थालेको अवस्था रजोगुणसम्म। अब तमोगुण भनेको चाहिँ अन्धकार, अज्ञान, निद्रा, यौन, रिस है, क्रोधात् भवति सम्मोह, सम्मोहात् स्मृति विभ्रम, स्मृति भ्रंशात् बुद्धिनाशो, बुद्धिनाशात् प्रणश्यति। सत्वगुणको प्रधानताले देवता भनिन्छ, रजोगुणको प्रधानताले हामी मनुष्य भयौँ। हामीमा रजोगुणको प्रधानता, हामीसँग सत्वगुण पनि आउँछ, रजोगुण तमोगुणमा जान्छ, तमोगुण सत्वगुणमा जान्छ, एकदम घुमिराख्ने हो, एकनासले घुमिराख्ने हुन् यी गुणहरू। सत्वगुण आएको बेला हामी दयालु हुन्छौँ, हामी प्राय रजोगुणी छौँ, कर्मशील छौँ, कर्म गर्नको लागि जन्मिएका हौँ, त्यसो भएर रजोगुण प्रधान। तमोगुणले गर्दा हामी निदाउँछौँ, यौनवादी हुन्छौँ, रिसा हुन्छौँ, के के हुन्छौँ है। अनि तमोगुण प्रधान दैत्यहरू, राक्षसहरू, भूत प्रेत पिशाच प्रमथगण है। अब त्यसपछि 64 योगिनी चाहिँ होइनन् है, 64 योगिनीहरू पनि रिसाउँछन् है, चण्डी रूप त उनीहरूले पनि लिन्छन्। 64 योगिनी, भूत प्रेत पिशाच प्रमथगण, 64 योगिनी, है नाग, अब नाग होइन, वासुकी नाग आदि नागहरू तमोगुणी हुन्छन् है। नाग, यक्ष, किन्नर, गन्धर्व है, राक्षस, यी जम्मै तमोगुणी है। यो पाताल लोकमा बस्छन् धेरै जसो तमोगुणीहरू। यो पृथ्वीभन्दा तल अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल भनेर त्यहाँ 7 लोक छन्, यहाँ चाहिँ तमोगुणीहरू बस्ने ठाउँ है। तर ती तमोगुण प्रधान हुने हो है दैत्यहरू पनि सधैँ तमोगुणी हुने भए प्रहलाद महाभक्त कसरी भए त है नि? दानबद्धो बलिराजा, बलिराजा कस्ता दानी थिए, सत्वगुण थियो उनमा है। एकदमै सुन्नुहोस्, प्रहलाद बलि जस्ता, अब स्वयं अब रावणकै कुरा गर्नुहोस्, राक्षसै भए पनि तमोगुणको प्रधानता हुने हो, अनि सत्वगुण र रजोगुण चाहिँ गौण हुने हो। सत्वगुणको प्रधानताले देवता भइन्छ, देवता धेरै बाँच्छन् होइन, कति बाँच्छन्? अब हाम्रो वर्ष दिन देवताको एक दिन भनेपछि, अनि रजोगुणको प्रधानताले मनुष्य भइन्छ, तमोगुणको प्रधानताले अरू हीन जो जन्तु जनावर पशु पक्षी हामी के के हुन्छौँ, सर्प, नाग, राक्षस, भूत प्रेत पिशाच इत्यादि हामी हुन्छौँ है। अब आयो भगवान को हुन् त? भगवान चाहिँ नित्य सत्वगुणी हुन्। भगवानको सत्वगुण चाहिँ निर्गुण, निराकार मात्रै, निर्गुण गुण त्यहीँबाट निस्कने हो, त्यसो भएर निर्गुण हुने। भगवान आकार रहित पनि छन्, सगुण साकार पनि छन्, आकार पनि लिन्छन्। उनी चाहिँ नित्य सत्वगुणबाट आफूलाई प्रकट गराउँछन् आफ्नै योग मायाबाट। भगवानको सत्वगुण कहिले पनि रजोगुण तमोगुण बन्दैन। भगवानको सत्वगुण, जुन सत्वगुणले उनको शरीर बन्छ नि योग मायाबाट है, योग मायाबाट नित्य सत्वगुण, नित्य सत्तस्थो भनेर भनेको छ यहाँ अर्जुनलाई पनि है। नित्य सत्व र अनित्य सत्व, मायाको सत्व अनित्य सत्व त्यो रज र तममा जान्छ। भगवानको सत्वगुण नित्य सत्व, त्यो सधैँ सत्वमै रहन्छ। त्यसै भएर भगवान सधैँ दयालु छन्, भगवान सधैँ कृपालु छन्, भगवान जन्मदैनन्, भगवान मर्दैनन्, भगवान अनादि, भगवान अनन्त, भगवान अव्यय अविकारी, कुनै विकार आउँदैन भगवानमा। भगवान नित्य निरन्तर सधैँ रहने है, सधैँ रहने तत्त्व भगवान। त्यसो भएर हामीले कसको भक्ति गर्नुपर्छ? भगवानको भक्ति गर्नुपर्छ। मर्ने बेलामा देवतालाई सम्झेर मर्यौँ, देवताकै लोकमा गयौँ, पितृलाई सम्झेर मर्यौँ, पितृकै लोकमा गयौँ, अनि भूत प्रेत आदि अरू जन्तु जनावर र मनुष्यहरू कसैलाई सम्झेर मर्यौँ, त्यही भयौँ। पूर्व जन्ममा म केटी रहेछु क्या, अनि केटालाई सम्झेछु म पनि, अनि त्यसपछि केटो भएर जन्मिएँ। हेर्नुहोस्, मर्ने बेलामा जसले जे सम्झेर मर्छ, जसलाई सम्झेर मर्छ, त्यही रूपमा जन्मिन्छ। देवान यान्ति देवव्रतः, पितृन् यान्ति पितृव्रतः, भूतानां यान्ति भूतेज्या, यान्ति मद्याजिनोऽपि मां। देवताको ध्यान गर्यो, उपासना गर्यो, देवतालाई सम्झ्यो देवताकै लोकमा जान्छ, पितृलाई सम्झ्यो पितृकै लोकमा जान्छ मर्ने बेलामा है। भूत प्रेत आदि अथवा कुनै मनुष्यलाई अथवा जीवलाई सम्झ्यो त्यही रूपमा जान्छ। र यान्ति मद्याजिनोपि माम, यदि मलाई सम्झेर कोही मर्छ भने मेरै रूपमा आउँछ। दुई हातको कृष्ण सम्झ्यो कृष्णकै रूप पाउँछ, राम सम्झ्यो रामकै रूप पाउँछ, नारायण चतुर्भुज सम्झ्यो चतुर्भुज रूप पाउँछ, सहस्र शीर्ष हजार शिरका चाहिँ महाविष्णु सम्झ्यो त्यही नै रूप पाउँछ है। त्यसो हुनाले हामी अनादि अनन्त हुने, कहिले नजन्मिने, कहिले नमर्ने त्यस्तो दिव्यतम देह चाहन्छौँ भने भगवानकै भक्ति गरौँ। होइन 84 लाख जुनी सबैको स्वाद लिइहालौँ, किरा पनि बनाऊ, फट्याङ्ग्रा पनि बनाऊ होइन, यो गुइये किरा भन्छन् नि दिशा यही फोहोरमा त्यस्तो पनि बनाऊ, सबै बनाऊ, देउता पनि बनाऊ भन्ने छ। अझै रहर पुगेको छैन भने अरू अरूलाई सम्झौँ है त। देवताभन्दा भगवान्माथि, भगवान्कै सबै सबै देवताहरू, मनुष्यहरू, सम्पूर्ण जीवहरू भगवान्कै आश्रयमा छन्। भगवान सधैँ कृपालु, सधैँ दयालु, किनभने भगवानको दिव्यतम देह कहिल्यै पनि नाश नहुने है, अविकारी नित्य देह नित्य सत्वगुणले बनेको हुन्छ है। मायाको सत्वगुण चाहिँ अनित्य हुनाले देवताहरूको सत्वगुण अनित्य छ, देवताहरू अनित्य छन्। क्षीणे पुण्य मर्त्यलोके विसन्ति, पुण्य सकिएपछि ती पनि मर्त्यलोकमा आउँछन्। पुरा भिडियो मन पर्यो भने अरूलाई पनि बाँडिदिनु होला, पुरै सुन्नुहोला। आजलाई बिदा दिनुहोला। नमस्कार।